बालेनले सुकुम्बासीबारे मुख खोले, असली सुकुम्बासी डराउनु पर्दैन, बन्दोबस्त गर्छौं।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भने चाहिँ सुकुम्बासी हुन्न क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी। सहीमा जो सही सुकुम्बासी हो उसले चाहिँ जग्गा पाउनुपर्छ, संविधानमै लेखाएको छ क्या।
नक्कली र राजनीतिक आडमा बसेकाको रोइलो।
तत्कालको यो जुन व्यवहार छ, हरकत छ, यसले त्यही पुरानै दलहरूको संस्कार चाहिँ यसले पनि अवलम्बन गरेको देखियो।
आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनुहुनेछ भन्ने।
प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्ती हटाउने विषयमा पहिलो पटक मुख खोलेका छन्। उनको सचिवालय स्रोतले भनेको छ, कुनै पनि सुकुम्बासीले डर मान्नु पर्दैन। व्यवस्थित बसोबासको जिम्मा सरकार र महानगरले लिनेछ, तर घर जग्गा हुँदाहुँदै सुकुम्बासीको नाममा बसेकाहरू र राजनैतिक संरक्षणमा आन्दोलनमा उत्रिएकाहरूप्रति कडा टिप्पणी छ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा भइरहेको बस्ती हटाउने तयारीबीच सचिवालयले वास्तविक सुकुम्बासीलाई राज्यले छोड्दैन, तर नक्कली संरक्षण गर्नेका नाममा राजनीति गर्नेहरूलाई अब छुट छैन। वर्षौंदेखि नदी किनार अतिक्रमण गरेर बसोबास गर्दा बाढीको जोखिम मात्र बढेको छैन, सहर व्यवस्थापन पनि अस्तव्यस्त छ। सरकारले 15 दिनभित्र वास्तविक र अवास्तविक सुकुम्बासी छुट्याएर स्थायी बसोबासको व्यवस्था गर्ने योजना अघि सारेको छ। यसअघि नै अस्थायी रूपमा अन्य स्थानमा सार्ने प्रक्रिया सुरु गरिएको छ, तर यसबीच बस्तीमा बसोबास गर्नेहरूमा त्रास र अन्यल कायमै छ। कतिपयले वैकल्पिक व्यवस्था स्पष्ट नभएको भन्दै विरोध जनाइरहेका छन्। केहीले आफूलाई जबरजस्ती हटाउन खोजिएको आरोप लगाएका छन्। हामी कसैलाई सडकमा फाल्ने पक्षमा छैनौँ, असली सुकुम्बासीलाई सम्मानजनक बसोबास दिनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ, उनीहरू भन्छन्। तर राजनैतिक दलको आडमा नक्कली कागज बनाएर वा प्रभावका आधारमा बसोबास गर्ने प्रवृत्ति अब अन्त्य गर्नुपर्छ। स्थानीय स्तरमा भने परिस्थिति तनावपूर्ण बन्ने स्थिति देखिन्छ। महिला, वृद्ध, बालबालिका र अपाङ्ग भएका व्यक्तिहरू सबैभन्दा बढी चिन्तित देखिन्छन्। उनीहरूको मुख्य माग पहिला सुनिश्चित सुरक्षित घर, बसोबासको सुनिश्चितता अनि मात्र बस्ती खाली गर्ने घर। यसैबीच विभिन्न राजनीतिक दल र सुकुम्बासी सङ्घर्ष समितिले सरकारको कदममाथि प्रश्न उठाएका छन्। उनीहरूले मानवाधिकार उल्लङ्घन हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेका छन्। केही नेताहरूले बस्तीमा पुगेर समर्थन जनाएका छन्, जसलाई बालेनले राजनीतिक स्टन्टको रूपमा आफूलाई देखाएको व्याख्या गरेका छन्। महानगर र केन्द्रबीच समन्वय गरी दीर्घकालीन समस्याको समाधान खोज्ने प्रयास भइरहेको छ। भूमि व्यवस्था मन्त्रालयले लगत सङ्कलन र पहिचान प्रक्रिया अघि बढाउनेछ भने महानगरले व्यवस्थापनमा सहयोग गर्नेछ। समग्रमा सुकुम्बासी समस्या केवल बसोबासको मात्र होइन, यो सामाजिक न्याय, सहरी योजना र राजनीतिक हस्तक्षेपको योजना र राजनीतिक हस्तक्षेपको जटिल मिश्रण बनेको छ। बालेनको पछिल्लो यो सचिवालयले स्पष्ट पारेको छ कि अब वास्तविक र नक्कली छुट्याउने प्रक्रिया कडाइका साथ अघि बढेको छ, जसले आगामी दिनमा थप बहस र तनाव दुवै निम्त्याउन पनि सक्छ। सरकारले आफूलाई कसरी उभ्याउँछ हेर्न बाँकी छ।
एजेन्डा बनायो र उनीहरूको भरोसा र विश्वास जितेर हामी तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ भन्ने जुन झुटो आश्वासन दिएर आज सत्तामा आइपुगेको छ बालेन्द्र शाह सरकार। तर जब सत्तामा पुगिसके पछाडि करिब 2/3 नजिकको बहुमतको सरकारले चाहिँ आफ्नो बल र जुन तत्कालीन केपी ओली सरकारको जस्तै दम्भ र घमण्ड बोकेर चाहिँ आज गरिब किसान मजदुरहरू, भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ आज डोजरको आतङ्कबाट चाहिँ त्रासदीपूर्ण वातावरणको सिर्जना गरेको छ। र सरकारले चाहिँ जुन बाचा गरेको थियो चुनाव सरकारमा पुग्नुभन्दा अगाडि भूमिहीन सुकुम्बासीहरूलाई चुनावी एजेन्डा भोटर ब्याङ्कको रूपमा जुन विगतका पुराना दलहरूले जसरी भोटर ब्याङ्क बनाए त्यसरी नै यो सरकारले पनि अहिलेको जुन तत्कालको यो जुन व्यवहार छ, हरकत छ, यसले त्यही पुरानै दलहरूको संस्कार चाहिँ यसले पनि अवलम्बन गरेको देखियो। र यो सरकारले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ यसरी डोजरको आतङ्क देखाएर राज्यले चाहिँ जुन एउटा शक्ति राज्य सत्ताको शक्तिको आडमा चाहिँ भूमिहीन सुकुम्बासीमाथि जुन डोजर चलाइरहेछ, यो एकदमै अन्यायपूर्ण छ। यो एकदमै मानव अधिकारको पनि उल्लङ्घन गरेको छ। संविधानमै व्यवस्था गरिरहेको छ कि हरेक नागरिकलाई चाहिँ आवासको हकको सुनिश्चित गर्नुपर्छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। त्यसै गरी सामाजिक न्यायको हक धारा 42 मा पनि सुनिश्चित गरेको छ भने यो सरकारले संविधानकै मुटुमा चाहिँ डोजर चलाएको छ। त्यस कारणले गर्दाखेरि हरेक नागरिक, गरिब किसान मजदुरहरूलाई बाँच्न पाउने अधिकार छ, संविधानमै व्यवस्था गरेको छ, त्यो सुनिश्चित गर्नुपर्छ यो सरकारले। यसरी अन्यायपूर्ण रूपमा चाहिँ गरिबहरूमाथि डोजर चलाउनु हुँदैन। यो तानाशाही प्रवृत्तिको अन्त्य गर्नुपर्छ। यो।
सरकारबाट जुन एउटा स्वेच्छाचारी ढङ्गबाट जुन सुकुम्बासी बस्तीहरूमा डोजर लाउने कुराकानी आएको थियो, त्यो सम्बन्धमा ध्यान आकर्षण गराउनलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर अहिले त्यसको केन्द्रीय सदस्य र माननीय खेमराज साउद, केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ, सरी, केन्द्रीय सदस्य खेमराज साउदलाई हामीले भेटेर हाम्रो ध्यान आकर्षण पत्र बुझाएका छौँ र उहाँसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँको हामीलाई आशय मात्रै नभनौँ, उहाँले सिधा के भन्नुभएको छ भने हामी तपाईँहरूको बासाधिकार, मानवाधिकार उल्लङ्घन हुने गरी कुनै पनि काम पार्टीले गर्ने छैन र पार्टीबाट सरकारमा भएका साथीहरूले पनि गर्नुहुने छैन। त्यसको सकारात्मक सन्देश तपाईँहरूलाई बेलुकासम्म हामी दिन्छौँ भनेर भन्नुभएको छ। आएन भन्दाखेरि त अब त्यो परिस्थिति जन्माउने कुरा फरक हुनसक्छ होइन। अहिले नै त्यसको विषयमा म यहाँहरूलाई त्यसरी केही भन्न सक्दिनँ, त्यो एउटा परिस्थिति जन्माउने कुरा हो। तर हामी आशा गरेका छौँ यहाँसम्म आएर ध्यान आकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। हामी आशावादी हुँदै साथीहरू सबैलाई आफ्नो घरतर्फ फर्कनका लागि र फेरि पनि सबैलाई म आफ्नै घर फर्कँदै गर्दाखेरि सबै सचेततापूर्वक एकबद्ध हुनका लागि आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनु हुनेछ भन्ने आशा र उहाँसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँको हामीलाई आशय मात्रै नभनौँ, उहाँले सिधा के भन्नुभएको छ भने हामी तपाईँहरूको बासाधिकार, मानवाधिकार उल्लङ्घन हुने गरी कुनै पनि काम पार्टीले गर्ने छैन र पार्टीबाट सरकारमा भएका साथीहरूले पनि गर्नुहुने छैन। त्यसको सकारात्मक सन्देश तपाईँहरूलाई बेलुकासम्म हामी दिन्छौँ भनेर भन्नुभएको छ। आएन भन्दाखेरि त अब त्यो परिस्थिति जन्माउने कुरा फरक हुनसक्छ होइन। अहिले नै त्यसको विषयमा म यहाँहरूलाई त्यसरी केही भन्न सक्दिनँ, त्यो एउटा परिस्थिति जन्माउने कुरा हो। तर हामी आशा गरेका छौँ यहाँसम्म आएर ध्यान आकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। हामी आशावादी हुँदै साथीहरू सबैलाई आफ्नो घरतर्फ फर्कनका लागि र फेरि पनि सबैलाई म आफ्नै घर फर्कँदै गर्दाखेरि सबै सचेततापूर्वक एकबद्ध हुनका लागि आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनु हुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ यो अनुरोध पनि गर्दै यहाँहरू बिदा हुन्छु। नमस्ते। होइन, मैले यो कुराको निर्णय मैले पनि यही हजुरले खोजेको मागेको हो, होइन, त्यही कुरा मागेको। धन्यवाद।
छलफल सकेर